मान्छे उमेरले कहिले पनि बुढो हुँदैन र ऊर्जा र गति छाडा 18 वर्षमा बुढो हुन्छ भन्ने सन्देशका साथ लोकतान्त्रिक खेलकुद संघ झापा क्षेत्र नम्बर 4 तथा 4 र 1 2 को गठनमा पाल्नुहुने ऊर्जाशील महानुभावहरू, मित्रहरू, काङ्ग्रेस कहिले पनि कमजोर भएको छैन, तपाईँहरूको मस्तिष्क कमजोर भएको निरन्तर लागिराख्नु होला। र हामीले चाहिँ एकदम निरन्तर नेता व्यक्ति खराब होलान्, पार्टी र सिद्धान्त कहिले पनि खराब हुँदैन। असल र ऊर्जाशील व्यक्तिहरू, युवाहरूले बुढाहरूले देश बिगारे भन्छन्, न बुढाले देश बनाउन सक्छन् न युवाहरूले। युवा बुढाहरूको अग्रजहरूको हामीलाई अनुभव चाहिन्छ, ज्ञान चाहिन्छ, हाम्रो जोस चाहिन्छ। हामी दुवै मिलेर यो देश बनाउन सक्छौँ। पार्टी आफैमा खराब हुँदैन, सिद्धान्त आफैमा खराब हुँदैन। त्यसैले गर्दा तपाईँहरू आफ्ना छोराछोरी अस्ट्रेलियामा गएर पठाउने अनि बुढाले देश बिगारेर भन्न पाइएन। युवाहरूलाई राजनीतिकमा ल्याउनु पर्यो र ऊर्जाशील युवाहरूले तपाईँहरू स्वच्छ छवि भएका मान्छे आएपछि मात्र परिवर्तन गर्दा उहाँहरू आफ्नै अर्काले ठिक्क देश बनाइदिएपछि आउन पाइन्छ, पाइँदैन, सबै लाग्नु पर्यो है भन्दै सम्पूर्णमा सबैले यो उदाहरण हाम्रा चाहिँ लोकतान्त्रिक खेलकुद संघ झापा जिल्लालाई एकदम चलायमानका साथ हामीले पार्टीलाई पनि चलायमान बनाएर समाजलाई सकारात्मक रूपान्तरण गर्ने प्रक्रियामा हामी निरन्तर लाग्नेछौँ। जय खेलकुद, जय नेपाल। झापा जिल्ला झापा क्षेत्र नम्बर 4 र 4 1 र 2 को लोकतान्त्रिक खेलकुद सङ्घको आज हामीले 4 को पदाधिकारी गठन, त्यस्तै केन्द्रीय महाधिवेशन प्रतिनिधि र क्षेत्रको 1 र 2 को 7 गते हुने विराटनगरमा हुने प्रदेश महाधिवेशन प्रतिनिधि छनौट गरेका छौँ। र आजका प्रमुख, आजका सभापतित्व गरिरहन झापा क्षेत्र नम्बर 4 का सभापति आदरणीय दाई झापा गाउँपालिका अध्यक्ष श्री जयनारायण शाहज्यूलाई आजको अध्यक्षता गरिदिन हार्दिक अनुरोध गर्दछु अगाडि। र प्रमुख अतिथिका लागि झापा गाउँपालिका कार्यवाहक सदस्य, महासमिति सदस्य, महाधिवेशन प्रतिनिधि अन्जु थपलियाज्यूलाई हार्दिक अनुरोध गर्दछु आजको प्रमुख अतिथिको आतिथ्यका लागि। त्यस्तै विशेष अतिथिमा हुनुहुन्छ लोकतान्त्रिक खेलकुद संघ झापा जिल्ला अध्यक्ष तथा भद्रपुर नगरपालिका कति नम्बर 8 नम्बरका वडा अध्यक्ष, एकदम खेलकुद प्रेमी, कत्रो कत्रो महान कामहरू झापा गर्नुभयो मनोज गौरव सुब्बा दाईलाई हार्दिक अनुरोध गर्दछु अगाडि। त्यस्तै म क्रमशः अलिक तलमाथि हुन्छ होला, मैले महासमितिज्यू यता सीता थेबेज्यू देखेँ, विशेष अतिथिमा सीता थेबे दिदीलाई हार्दिक अनुरोध गर्दछु। कविता बस्नेत दिदी, यहाँ नाम हेर्दै म जाँदैछु, अलि ढिलो ढिलो आउनु, अनुहार हेर्दै अन the spot निर्णय गर्छु म। र हाम्रो झापा गाउँपालिकाका अध्यक्षज्यू हुनुहुन्छ सागीरथ गणेश दाई, आदरणीय दाई, जिल्ला सदस्य र उम्मेदवार कार्की, हाम्रो जिल्ला सदस्य धनमाया दिदी महासमिति सदस्य चुनावको बेला छँदै थिए, अरू को हुनुहुन्छ? महिला सङ्घ कविता दिदी। त्यस्तै हाम्रो अब भन्दै जान्छु मैले, अब लीलाजी हाम्रो क्षेत्रीय सभापति, अहिले 4 नम्बर क्षेत्रका उपसभापति विनोद ढकालज्यू, 4 पदाधिकारी तथा केन्द्रीय महाधिवेशन प्रतिनिधि, क्षेत्र नम्बर 1 र 2 महाधिवेशन प्रतिनिधि र पदाधिकारी छनौट गरिएको छ र पाल्नुहुने सम्पूर्ण महानुभावमा हार्दिक ऊर्जाशील महानुभावमा आउँदै गरेको चाडपर्वको हार्दिक शुभकामना र समाजलाई यो नयाँ सन्ततिलाई सकारात्मक परिवर्तनसहित समृद्ध बनाउनलाई खेलकुदको माध्यमबाट, विभिन्न भातृ सङ्गठनको माध्यमबाट निरन्तर त्यसै साहसै धेरैमा पाँच पार्टी जीवनलाई योगदान दिने सन्देशसहित सम्पूर्णमा हार्दिक यहाँ झापा गाउँपालिका कार्यवाहक अध्यक्ष हुनुहुन्छ जयनाथ शाह शिवदाई हुनुहुन्छ, विनोदजीहरू, सम्पूर्णमा हार्दिक शुभकामना।
तपाईँ पनि हो नि
झगडा गर्ने समाचार विभागहरू हरेक कुराहरू।
अभिनन्दन गरे। जय नेपाल। यो लोकतान्त्रिक खेलकुदको विषयमा म थोरै अलिकति परिचय राख्छु। यो सबैभन्दा कान्छो भातृ सङ्गठन हो। पार्टीले के गर्यो भने अब जसरी खेलकुदमा अहिलेको युवा जेनेरेसन आकर्षित हुन्छ त्यसरी नै यसलाई चाहिँ चलायमान बनायो भने पार्टी पनि चलायमान हुन्छ भन्ने कुरोलाई निर्देशित गरेर यो अहिले गठन गरेको हो। हुन त योभन्दा पनि अगाडि थियो, तर अहिले यसको कार्यविधिहरू केही बनेको थिएन। अहिले हाल आएर कार्यविधि बनेर यसलाई चाहिँ अब चलायमान गर्नुपर्छ भनेर यसरी अगाडि बढ्यो। र मेरो परिचय भन्दाखेरि मेरो नाम मनोज सुब्बा गौरव भन्छ। मेरो घर भद्रपुर, भद्रपुर नगरपालिका वडा 8। सबैले भन्छ बालेनभन्दा धनी छु म, किन भन्दा एयरपोर्ट पनि ती, अस्पताल पनि ती, म मेची बहुमुखी क्याम्पस पनि ती, रङ्गशाला पनि ती, पार्क पनि ती, सबै कुरो छ मेरो क्षेत्रमा।
पक्षहरू एकदम हरेक कार्यक्रमहरू यो झापा क्षेत्र नम्बर 4 मा धेरै कार्यक्रमहरू द्रुत गतिले उहाँहरूले गरिरहेको छ। यसमा हाम्रा दिदीबहिनीहरूले पनि एउटा तिज कार्यक्रम गरौँ भनेर भन्नुभयो। यसमा अलिकति समय टाइट भयो, एकदमै टाइट भयो। अस्ति नै गरेर।
पनि हामी निरन्तर ट्रेनिङ गराइरहेको छौँ। आफ्टर 50मा पनि उमेर कहिले पनि जाँदैन, ऊर्जाशील मान्छे उमेरले कहिले पनि बुढो हुँदैन र ऊर्जा नभएर गति छाडा 18 वर्षमा बुढो हुन्छ भन्ने सन्देशका साथ मेरो अन्य मित्र कराटेलाई चाहिँ खेलकुदलाई चाहिँ स्कुलमा लाने देवकोटा एजुकेसन फाउन्डेसनका प्रिन्सिपल, उहाँ पनि मैले केही ठाउँमा बसिदिउँ भनेर अनुरोध गरेको छु। केवल गोसाइँजी हुनुहुन्छ, उहाँलाई एकदम खेलकुदलाई एकदम धेरै चलायमान बनाउनु भएको छ, पार्टीमै आबद्ध हुनुहुन्छ, उहाँलाई पनि एकदम हार्दिक स्वागत। मेरा क्लासमेट मित्र पनि आउनु भएको छ र उहाँ जहाँ बस भन्दा पनि बस्नुहुन्छ। अब हाम्रा चाहिँ 87 धामबाट दिगबहादुर आदरणीय हाम्रा हजुरबा काका साइनो जसरी मिलाएर लाउँदा पनि हुन्छ होइन। धन्यवाद दिँदै सम्पूर्णमा धन्यवाद दिँदै आजको यो लोकतान्त्रिक खेलकुद सङ्गठन कार्यक्रम झापा क्षेत्र 4को र आजका अध्यक्ष श्री ऊर्जाशील दाई दयानारायण शाहजीलाई यो आफ्नो शुभकामना मन्तव्यसहित कार्यक्रमलाई औपचारिक समापन गरिदिन हार्दिक अनुरोध गर्दै म पनि बिदा चाहन्छु। धन्यवाद। जय खेलकुद, जय नेपाल।
धन्यवाद जगतजी। आजका प्रमुख अतिथि गाउँपालिका कार्यकर्ता परिषद हाम्रा जिल्ला खेलकुद समिति झापाका अध्यक्ष मनोजजी।